हिजो पनि एउटा आफ्नो विज्ञप्ति जारी गरेर सबैसम्म क्षमा याचना पनि मागेको छु। यो तपाईँको यो सञ्चार माध्यमबाट पनि अब भएको हो, तर अब कहीँ समय परिस्थिति कालखण्डमा पनि अब कमी बेसी हुँदाखेरि त्यसले हामी सच्याएर भोलिको दिनमा सच्याएर लिएर अगाडि बढ्नुपर्छ। मैले एक पैसा पनि लिएर कहीँ म खर्च गर्दैन, होइन।
1 करोड 2 करोडको कुरा आइरहेको छ।
अब त्यो तपाईँ स्वयं हुनुहुन्छ, मेरो लागि त्यो पैसा ठुलो कि मेरो के हो, त मेरो छविको बारेमा आम जनता जनार्दनलाई थाहा छ। तर
श्याम पटेललाई त्यो क्षेत्रबाट अन्यत्र सारेर राजेशवर साह तेलीलाई पार्टीले अब ठाउँ दिन्छ भन्ने कुरा आएको छ। यस्तो कुनै सहमति भएको छ?
होइन, त्यस्तो भएको छैन। प्रलोभन, आन्तरिक लेनदेनमा कसैको डर भए त्रासमा होइन, पार्टीकै नेताहरू शीर्ष नेताहरूको कुनै गोप्य सहमति खुला छ।
कुनै गोप्य सहमति थिएन त्यसमा।
मैले कसैको विरोध आग्रह पूर्वाग्रहमा पनि आफ्नो मनोनयन दिएको होइन, मैले दिएको हो।
तर परिवर्तनको लागि तपाईँ बागी हुनुभयो, स्वतन्त्र उम्मेदवार दिनुभयो, तर धेरै मोटो रकम आर्थिक चलखेल भएपछि तपाईँलाई पछि प्रदेश सभामा फेरि तपाईँलाई सेट गर्ने गरी अथवा मेयरमा सेट गर्ने गरी कुनै त्यस्तो अदृश्य अथवा गोप्य सहमति भएर तपाईँ निर्वाचनमाबाट फिर्ता हुनुभएको भन्ने कुरा आइरहेको छ।
तर पछि अब सहमति भएको छैन कुनै।
केही त होला नि गोप्य सहमति।
मेरो के छ भने सहमति पनि कुनै कन्डिसन कुनै सहमति भएको छैन, होइन। तर पार्टीका नेताहरू, शीर्ष नेताहरू, पार्टीका नेतृत्वगणका नेताहरूकै सरसल्लाहमा, पार्टी सभापति लगायतकै सरसल्लाहमा मैले आफ्नो उम्मेदवारी पनि अब यो अहिले चुनावमा हामी होमिसक्यो। अब
नमस्कार अनि स्वागत छ आदरणीय दर्शक महानुभावहरूलाई नेपाल पोस्ट टिभीमा म मनोज पटेलको। निर्वाचन सरगर्मी पर्सा जिल्लामा सुरु भइसकेको छ। पर्सा सहित देशैभरिको सबै जिल्लाहरूमा अहिले एकदमै निर्वाचनको चर्चा परिचर्चाहरू सुरु भइसकेको छ। निर्वाचन आचार संहिता पनि देशमा लागू भएको छ र निर्वाचनलाई लिएर विभिन्न किसिमका अड्कलबाजीहरू पनि हुँदै आएको सन्दर्भमा निर्वाचन पर्सा क्षेत्र नम्बर 2 का स्वतन्त्र तर्फबाट उम्मेदवार हुनुभएका एकजना राजनीतिज्ञ मसँग हुनुहुन्छ। पर्सा जिल्लाका चर्चित अनुहार, पूर्व प्रदेश सभा सदस्य समेत रहिसक्नुभएका राजेशवर साह तेलीसँग संक्षिप्त प्रतिक्रिया लिने म आज जमर्को गरेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। राजेश्वरजी, हाम्रो छलफलमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ पर्सा जिल्लामा तपाईँ नेपाली काङ्ग्रेसबाट बाघी हुनुभयो, तर यो टिक्न सकेन। निर्वाचन आयोगले तोकेको समय सीमा भित्रै एकाएक आएर सोच्दै नसोचेको कुरा चाहिँ भयो भने तपाईँको समर्थकहरूको भनाइ छ। तपाईँ उम्मेदवारी फिर्ता लिनुभयो, यसको औचित्य कसरी सिद्ध गर्नुहुन्छ? आफ्नो समर्थकहरूलाई कसरी मलमपट्टि लगाउनुहुन्छ?
अब यो कुरो त तपाईँ ठिकै भन्नुभयो। मैले त अब स्वच्छाले नै जनताकै, अब जनता जनार्दनकै आग्रहमा मैले स्वतन्त्र उम्मेदवारी दर्ता गराएको थियो। उम्मेदवारी गराइसकेपछि अब प्रक्रियाकै क्रममा थियो यो छानबिनपछि अब अन्तिम चाहिँ नमावली प्रकाशन गर्ने अनि नमावली फिर्ता लिने बेलासम्म पनि अब म एउटा नेपाली काङ्ग्रेसको सिपाही, पहिलेदेखि एउटा नेपाली काङ्ग्रेसकैमा रहेर मैले प्रदेशसभा पनि भएको र एउटा नेपाली काङ्ग्रेसको म सच्चा सिपाही हो, होइन। अब सबभन्दा पदभन्दा पनि मेरो देश ठुलो हो, अनि त्यसपछि अरू ठुलो हो। देश अहिले भीषम छ, होइन।
पार्टी ठुलो हो, पार्टी पनि ठुलो हो
देश ठुलो हो, देश रह्यो पार्टी रहने हो, पार्टी रहेर देश रहने होइन। पार्टी भयो पो देश रहे पो पार्टी चल्ने हो, जनता रहे पो देश रहने हो, हो कि जनता
भनेपछि हामी यसलाई यसरी भन्न सक्छौँ, तपाईँ पार्टीले कारवाही गर्छ अथवा मेरो राजनीतिक क्यारियर चौपट हुन्छ अथवा पार्टीको दबावको कारणले गर्दा तपाईँ डराउनु भयो र बाघी हुनुभएको थियो, स्वतन्त्र हुनुभएको थियो, फेरि पार्टीमै फर्किनु भयो। यसलाई यसरी व्याख्या गर्न मिल्छ कि मिल्दैन?
होइन। यो यसरी हामीले डराएर दिएको होइन, डराएको भए पहिले हामीले त्यो दिँदै दिँदैन थियो। हामी डराएर होइन, मेन देशलाई हामी प्राथमिकता राखेर, जुन हामी देशको अहिले अवस्था एकदम छ, हामी तपाईँ सबैले बुझिराखेको अवस्था छ, देश चाहिँ अहिले एकदम भीषम सङ्कटमा फँसिरहेको अवस्था छ। हामी देशलाई प्राथमिकतामा राखेर हामीले यो अवस्था चाहिँ कसरी भोलिको दिनमा अहिले जुन चुनाव भइराखेको छ, एउटा यो स्थानीय लेभलको चुनाव होइन, एउटा केन्द्र लेभलको सरकार बनाउने, सरकार राम्रोसँग बन्न सकेन, सरकारको नेतृत्व गर्ने राम्रोसँग भएन भने हाम्रो देशको अवस्था एकदम दयनीयमा छ, योभन्दा पनि भीषम स्थिति हुन सक्छ। त्यो भएर मैले अब हाम्रो नेपाली काङ्ग्रेसमा पनि पहिलाको नेपाली काङ्ग्रेस पनि बदलियो, अब नेपाली काङ्ग्रेसमा देश बदल्ने जिम्मा आएको छ।
काङ्ग्रेस बदलियो, काङ्ग्रेस भित्रको जति थियो त्यो पहिलाभन्दा अहिले पनि सबै फेरिएछ, विषय बदलिएको छ।
भनेपछि विशेष महाधिवेशनले काङ्ग्रेस बदलिएको छ।
अब बदलिसकेपछि देश बदल्ने जिम्मा पनि काङ्ग्रेसको हो र काङ्ग्रेसमा पनि हाम्रो एउटै नारा हो।
तर म तपाईँलाई यहीँनिर म तपाईँलाई यहीँनिर रोक्छु नेताज्यू। तपाईँ भन्दै हुनुहुन्छ देश बदलिएको अवस्थामा अब काङ्ग्रेस पनि बदलिएको अवस्थामा छ भनेर भनिराख्नु भएको छ, तर पर्सा काङ्ग्रेस बदलेन नि त। सदियौँदेखि जो चुनाव लड्दैछ, हरेक निर्वाचन लडेका नेताहरूले मात्रै टिकट पाउनु, नयाँ पुस्ताका, युवा पुस्ताका अथवा तपाईँहरू जस्तो आकाङ्क्षीलाई टिकट नपाउनु, यो अलिकता यसबाट मतदाता अथवा आम नेपाली काङ्ग्रेसका समर्थकहरूको मनोबल खस्किँदैन र?
हो, यो कुरो तपाईँको एकदम हो। नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये अब तथ्याङ्कमा, अब हामीले त एकुरेट छैन, तर तथ्याङ्कमा 120 ठाउँमा नयाँ अनुहारलाई फेरिएको छ। हामी नजिकै तपाईँको बारा जिल्लामा छ, बारा जिल्लामा 4वटा त्यहाँ पनि निर्वाचन क्षेत्र छ। 4वटा निर्वाचन क्षेत्रमध्ये एउटालाई यथावत राखेर 3वटा फेरिएको अवस्था छ।
तर पर्सामा चारजनाको हातमै मात्रै काङ्ग्रेस छ पर्सामा।
तर 4जनाको जुन छ यहाँ छ, तर पर्सामा हामीले पनि त्यससँग चित्त दुखेर त्यही कारणले त्यो बेला पनि मैले भनेको थिएँ, जुन बेला मैले उम्मेदवारी मनोनयन आफ्नो दर्ता गराएँ त्यो बेला पर्सा जिल्लामा किन फेरिएन? पर्सा जिल्लामा जनताको चाहना, काङ्ग्रेससँग कोही मान्छेको विपत्ति छैन, विमति छैन। विमति के को छ? परिवर्तन खोजेको छ। एउटै व्यक्ति किन व्यक्ति फेरेर आउनु पर्यो, सबैले अवसर पाउनु पर्यो। त्यसको मैले परिवर्तनको लागि मैले कसैको विरोध, आग्रह, पूर्वाग्रहमा पनि आफ्नो मनोनयन दिएको होइन, मैले दिएको हो।
तर परिवर्तनको लागि तपाईँ बागी हुनुभयो, स्वतन्त्र उम्मेदवार दिनुभयो, तर धेरै मोटो रकम आर्थिक चलखेल भएपछि तपाईँलाई पछि प्रदेश सभामा फेरि तपाईँलाई सेट गर्ने गरी अथवा मेयरमा सेट गर्ने गरी कुनै त्यस्तो अदृश्य अथवा गोप्य सहमति भएर तपाईँ निर्वाचनमाबाट फिर्ता हुनुभएको भन्ने कुरा आइरहेको छ।
तर पछि अब होइन, यो तपाईँले जुन भन्नुभयो मसँग कुनै चाहिँ सहमति भएको छैन, होइन, कुनै सहमति भएको छैन।
केही त होला नि गोप्य सहमति।
कुनै मेरो के छ भने सहमति पनि कुनै कन्डिसन, कुनै सहमति भएको छैन, होइन। तर पार्टीका नेताहरू, शीर्ष नेताहरू, पार्टीका नेतृत्वगणका नेताहरूकै सरसल्लाहमा, पार्टी सभापति लगायतकै सरसल्लाहमा मैले आफ्नो उम्मेदवारी पनि अब यो अहिले चुनावमा हामी होमिसक्यो। अब हाम्रो एउटै नारा हो, अबको अहिलेको सरकार भनेको अबको सरकार गगन सरकार। हामी त्यो नारामा बसेर गगनजी पनि एउटा काम गर्ने अनुभवी मान्छे हुनुहुन्छ। हामीले गगनजीको सरकारमा उहाँको जब पार्टीले निर्णय गरेर अबको प्रधानमन्त्री भनेको नेपाली काङ्ग्रेसले अबको प्रधानमन्त्री भनेको गगन सरकार हो, गगनजी हो। हामीले गगनजीको अबकिर बार गगन सरकारको नारामा मैले सम्झेर दिएको हो। पछि मैले ठाउँ पाएँ नपाएँ त्यो पछिका कुरा पछि कसले हेरेको छ, मेरो कुनै सहमति भएको छैन।
तर तपाईँले त्यो दिन तपाईँ स्वतन्त्र उम्मेदवारी दर्ता गराइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्ने क्रममा तपाईँले भन्नुभएको थियो, कुनै पनि हालतमा राजेशवर साह तेलीको उम्मेदवारी फिर्ता हुँदैन, चुनावमा जसरी भए पनि लड्छु, तर एकाएक बिना सहमति, बिना आर्थिक चलखेल या बिना कुनै गोप्य सहमति बगैर कसरी फिर्ता हुन सक्छ भनेर तपाईँकै आम समर्थक, तपाईँसँगै उम्मेदवारी दर्तामा तपाईँको जयकार गर्दै आएका नेता कार्यकर्ताहरूको भनाइ छ। उहाँहरूको चित्त कसरी भर्नुहुन्छ तपाईँ?
अब वास्तवमा हामीसँग भएका हाम्रा समर्थक जनता जनार्दन जसले यहाँसम्म हाम्रो साथमा हुनुहुन्छ, उहाँहरू एकदमै आक्रोशित, चित्त दुखेको छ, चित्त दुख्ने पनि काम भएको छ। मैले हिजो पनि एउटा आफ्नो विज्ञप्ति जारी गरेर सबैसम्म क्षमा याचना पनि मागेको छु। यो तपाईँको यो सञ्चार माध्यमबाट पनि अब भएको हो, तर अब कहीँ समय परिस्थिति कालखण्डमा पनि अब कमी बेसी हुँदाखेरि त्यसले हामी सच्याएर भोलिको दिनमा सच्याएर लिएर अगाडि बढ्नुपर्छ। अब कमी बेसी भएको साथीभाइहरूको चित्त दुखेको भए साथीभाइसँग हामी समन्वयमा छौँ, सम्पर्कमा छौँ, होइन?
तर फेसबुकमा केही साथीहरूले लेख्नुभयो तपाईँले करोडौँ रुपैयाँ लिनुभयो, अब तपाईँको राजनीतिक क्यारियर सक्यो।
हामीले त्यो तर साथीभाइले एउटा के छ होइन, त साथीभाइले होइन, त्यो आक्रोश हो। साथीभाइले सबैलाई थाहा छ, अहिलेसम्म कसैले कुनै चुनावमा पार्टी बाहिर या पार्टीभित्र पनि मैले कोही नेता उम्मेदवारसँग मैले एक पैसा पनि लिएर कहीँ म खर्च गर्दैन, होइन?
1 करोड 2 करोडको कुरा आइरहेको छ।
अब त्यो तपाईँ स्वयं हुनुहुन्छ, मेरो लागि त्यो पैसा ठुलो कि मेरो के हो त, मेरो छविको बारेमा आम जनता जनार्दनलाई थाहा छ। तर त्यो सबै शब्द आएको कुरो आक्रोशको हो, अरू अन्यथा कुराहरू पनि आक्रोशको हो, होइन? त्यो पैसाको चहलखेल मसँग कुनै भएको पनि छैन, म त्यो किसिमको मान्छे पनि होइन, म जे बोल्छु त्यो गर्ने मान्छे हो। तर अलिकति पार्टीलाई मैले मध्यनजर र देशलाई सबभन्दा ठुलो देशलाई नजर देशलाई प्राथमिकतामा राखेर मैले आफ्नो उम्मेदवारी फिर्ता लिएको। अरू कसैसँग मैले लोभ प्रलोभन आन्तरिक लेनदेनमा कसैको डर भए त्रासमा होइन, पार्टीकै नेताहरू शीर्ष नेताहरूको कुनै गोप्य सहमति खुला छ, यस कुनै छैन।
कुनै गोप्य सहमति थिएन त्यसमा।
अब यसपछि सारा चुनावहरू छ, मैले कुनै मेयरमा चाहे दुनियाँमा कुनै मेरो मेयरमा मेरो त चुनाव लड्ने कुनै हुनै छैन मेयरको, होइन
त्यसो भए अब श्याम, अर्को कुरो आइरहेको छ, श्याम पटेललाई त्यो क्षेत्रबाट अन्यत्र सारेर राजेशवर साह तेलीलाई पार्टीले अब ठाउँ दिन्छ भन्ने कुरा आएको छ, यस्तो कुनै सहमति भएको छ?
होइन, त्यस्तो भएको छैन। तर तपाईँले जुन भनेको कुरा के छ भने श्यामजीको घर चाहिँ यता खमा हो, मेरो घर चाहिँ कमा हो, होइन। त्यो बेला अब अड्कन गर्ने कारण म कमा जितेको हो। जनताबाट मैले कुनै त्यस्तो मतलब नराम्रो काम गरेँ चाहे जनताबाट मैले एउटा ऊ गरेर मैले जनताबाट मेरो ऊ भएको मान्छे म होइन। जनताकै मुटुमा जनताकै दिलमा बसेको राजेशवर साह हो, होइन होइन होइन।
तर अब त तपाईँको नैतिक पतन भयो नि त। अब त जनताले तपाईँलाई किन विश्वास गर्छन्?
जान्छु म होइन, भएको सबै कुरा म जनताको समक्ष राख्छु, जनतासँग म जान्छु। जनताभन्दा हिजो पनि बाहिर थिएन, आज पनि म छैन।
जनताले तपाईँलाई फेरि स्वीकार गर्छ
म भोलिदेखि जनताकै घर दैलोमा पुग्छु, भोलि म सबै पुग्छु।
त किन स्वीकार गर्छ नेताहरूलाई जनताले? छेपारो जस्तो रङ बदलेपछि, मिनटमै रङ बदलेपछि, व्यवहार बदलेपछि आम कार्यकर्ताहरू त बिचल्लीमा पर्ने भयो नि त।
होइन होइन होइन
तपाईँको पछि लाग्ने कार्यकर्ताहरूको के हुन्छ?
होइन, कोही बिचली म कुनै गएर कुनै मतलब अरू अन्यत्र म गएको छैन, म जहाँ छु त्यही छु, होइन। तर एउटा अगाडि बढेको बाटोबाट अलिकति मैले ब्याक भएँ, होइन, ब्याक भएर मैले आफ्नै बाटोमा छु। म कुनै त्यस्तो भयो भने त कुनै म राजनीतिक दलमा कुनै पार्टीमा गएर म चुनाव लड्थेँ नि, तर म कुनै पार्टीमा त गइएन नि,
तपाईँ फिर्ता नभएको भए जित्ने आधार थियो कि थिएन?
होइन। अब त्यो कुरो अब परिणाम त के छ भने मेरो हातमा होइन, परिणाम त जनताको हातमा छ। र परिणामको निर्णायक भनेको हाम्रो अब देवको महादेव, हाम्रो अब देवताहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, भगवान् हुनुहुन्छ। त्यो म जित्ने हार्ने म भन्दैन। हामी कर्म गर्ने हो, म कर्ममा विश्वास गर्ने मान्छे हो। कर्म गर्छु भने परिणाम अवश्य आउँछ। म इमान्दारीका साथमा, निष्ठाका साथमा मेहनत गरेर कम गर्ने मान्छे हो। परिणामको म पछि लाग्ने होइन, परिणाम दिने भनेको हाम्रो भगवान्जी हुनुहुन्छ।
अब राजेशवर साह तेलीको क्षेत्र नम्बर 2 मा लाइन के हुन्छ र नेपाली काङ्ग्रेसको अवस्था अब क्षेत्र नम्बर 2 मा कस्तो हुन्छ त?
अब 2 नम्बर क्षेत्रमा म नेपाली काङ्ग्रेसको सिपाही हुँ। म नेपाली काङ्ग्रेसलाई जिताउनलाई हर सम्भव मबाट हुने जति म प्रयास गर्छु। किनभने भोलिको दिनमा नेपाली काङ्ग्रेससँग सबै स्थानीयदेखि प्रदेश सबैको भविष्य जोडेको छ। आउने दिन भनेको हाम्रो सबै युवाहरूको दिन हो। म युवालाई पनि आह्वान गर्छु, किनभने अहिलेको सरकार हाम्रो युवा, हाम्रो नेपाली काङ्ग्रेसले अब प्रधानमन्त्री पनि युवालाई दिएको छ।
युवालाई दिएको छ।
जुन युवा चाहिँ जनजन र कणकणमा को मुटुमा बसेको युवा हुन्, उहाँलाई देश चलाउन अनुभव छ, स्वच्छ छविका हुन्, सबै किसिमले उहाँलाई जसरी पनि प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री भएपछि उहाँलाई सफल चाहिँ बनाउने र काङ्ग्रेसमै देशलाई बनाउने, जुन पहिला काङ्ग्रेसमै थियो त्यो किसिममा नेपाललाई नै काङ्ग्रेसमै फर्काउने वातावरण बनाउने हामी सबै युवाले लाग्नुपर्छ। किनभने अब आउने भनेको युवाको हो, अब पुरानो पुस्ताको होइन।
तर क्षेत्र नम्बर 2 मा तपाईलाई लिएर अहिले पर्सा निर्वाचन क्षेत्र नम्बर 2 मा तपाईलाई लिएर धेरैजना अहिले पनि विश्वस्त छैन। राजेशवर साह पार्टीभित्रै रहेर षड्यन्त्र गर्लान्, अन्तर्घात गर्न सक्ने सम्भावनाहरू अझै पनि कायम छन् भनेर सशङ्कित छन्। उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, त्यो सबै भित्रमा सोच्ने मान्छेले सोच्छ। त्यो मेरो सोच, म आफ्नो कर्म गरेपछि म आफ्नो बाटोमा सही, अब मान्छे त सबै भित्र अब टिका टिप्पणी गर्ने खालको हुन्छ नि, तर म त्यो टिका टिप्पणी गर्नेको पछाडि म लाग्दैन। म सच्चा सिपाही हो, म काङ्ग्रेसलाई जिताउने काममा लाग्छु, काङ्ग्रेसलाई जिताउने हरेक सम्भव गर्छु। त्यसको लागि म त हरेक प्रयास मेरो एकदम आफूसँग हुने एकदम मेहनत गर्छु।
तपाईले भनेर अब भोट केही थप हुन्छ राजेशवर चौरसिया के अरे हाम्रो अजय कुमार चौरसिया जुन उम्मेदवार हुनुहुन्छ तपाईहरूको नेपाली काङ्ग्रेसको, तपाईले भनेर अब उहाँको भोट थप हुन्छ? उहाँ तत्कालीन सरकारको मन्त्री, बहालवाला मन्त्री हुनुहुन्थ्यो, जुन सरकारमा 75-76 जना विद्यार्थीहरूलाई हत्या गरेको आरोप छ। उहाँ त्यो सरकारको मन्त्रीमण्डलमा हुनुहुन्थ्यो र उहाँ कानुन मन्त्री हुँदाखेरि साह्रै विवादमा परेको व्यक्ति हुनुहुन्थ्यो। उहाँको स्थिति क्षेत्र नम्बर 2 मा राम्रो हुँदैन भन्ने अड्कलबाजीहरू गरिएको छ, अन्य पार्टीको नेताहरूको भनाइ छ। तपाईँको विचारमा उहाँको स्थिति कस्तो रहन्छ अब?
अब चुनावको प्रतिस्पर्धामा के हुन्छ, धेरै कुराहरू आउँछ। वास्तवमा उहाँले 4-5 पटक चाहिँ अब मानौँ न 56 सालदेखि अहिलेसम्म उहाँले निरन्तर चाहिँ चुनाव लडिराख्नु भएको छ।
कतिपटक चुनाव पनि हार्नु भएको छ र चुनाव जित्नु पनि भएको छ, अवसर पनि पाउनु भएको छ, यसमा दुई मत छैन, म पनि त्योसँग छ। नेपाली काङ्ग्रेस नेतृत्वमा हुँदा पनि कमी कमजोरी भएको हो, त्यो पनि म स्वीकार, सच्चाइ म जनताबाट भाग्ने मान्छे होइन, सच्चाइ कुरा पनि हो। देशव्यापी नै, उहाँबाट मात्र होइन, देशव्यापी नै नेपाली काङ्ग्रेसप्रति जति जनताको विश्वास थियो त्यो नेपाली काङ्ग्रेसकै नेतृत्वको कारणले कहीँ न कहीँ जनताको विश्वास घस्केको हो। तर नेपाली काङ्ग्रेस आफै सुध्रिएको छ, नेपाली काङ्ग्रेस आफै बदलिएको छ, नेतृत्व बदलेर आएको छ। अब जब जब नेपालमा हरेक आन्दोलन या हरेक देशको स्थिति परिस्थिति भनौँ न, आन्दोलनदेखि देशको स्थिति परिस्थिति, जब नेपालको स्थिति परिस्थितिको कालखण्डमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेर नेपाललाई एउटा यथास्थितिमा, एउटा राम्रो स्थितिमा ल्याउने काम गरेको छ। हामी आशा छौँ त्यो अब पछाडिका कुराहरू बिर्सेर जुन टिका टिप्पणी छ त्यसले अब सच्याएर अब जुन हाम्रो नेताहरू हुनुहुन्छ सबैले हाम्रो आग्रह छ, जनतामा हामी त्यो विश्वास दिलाउँछौँ र त्यसको हामी प्रतिबद्धता जनाउँछौँ। हामी युवा हो, अब आउने दिनमा हामी नै हो, हामी युवा सबै मिलेर आउने हो। त्यसले भएर यो सबैलाई मिलाएर हामीले जनतालाई विश्वास पारेर कमी कमजोरी जे भएको छ त्यसले हामी विश्वास पारेर हामी अवश्य जित्छु, जिताउने काममा हामी अवश्य सफल हुन्छौँ।
तपाईँ अजय चौरसियासँग अब भोट माग्न हिँडिसक्नु भएको छ, अब हिँड्नुहुन्छ, निरन्तर सँगै रहनु।
एकदम एकदम यसमा कुनै शङ्का उपशङ्का छैन। अरू मान्छेले जे भनोस् केही छैन, म नेपाली काङ्ग्रेसको सिपाही हो। नेपाली काङ्ग्रेसको जिताउनको लागि त्यही निर्वाचन क्षेत्र, त्यो निर्वाचन क्षेत्रमा पनि सम्पूर्ण देशमा जहाँ जहाँ मेरो आवश्यकता लाग्छ, जहाँ जहाँ मलाई पार्टीले ड्युटी दिन्छ, जहाँ जहाँ मलाई बोलाउँछ, म त्यहाँ त्यहाँ गएर नेपाली काङ्ग्रेसको हकहितमा म कुरा गर्छु।
हस्, अन्य विषयमा पनि म तपाईँसँग प्रतिक्रिया, छलफल, बहस आगामी दिनमा गर्नेछु। निर्वाचन सरगर्मी पर्सा जिल्लामा बढिसकेको छ। तपाईँहरूलाई म सफलताको शुभकामना दिन्छु र जाँदा जाँदै केही पर्सा निर्वाचन क्षेत्र नम्बर 2 यहाँका समर्थक र पर्सा जिल्लाका अन्य क्षेत्रवासीहरूलाई भोट हाल्नलाई केही भन्न चाहनुहुन्छ, केही मेसेज दिन चाहनुहुन्छ?
होइन, म एकदम अब अहिले हामी चुनावको एकदम सरगर्मी चुनावको दरमियानमा छौँ। हामीले वास्तवमा मैले स्वतन्त्र उम्मेदवारी दिएर साथीभाइकै सरसल्लाह सबै हाम्रो पर्सा जिल्ला 2 नम्बर क्षेत्रका जनता जनार्दनकै चाहना अनुसार मैले परिवर्तनको लागि, सुशासनको लागि, विकासको लागि, मेरो अधुरो केही निर्माण, मेरो कार्यकालमा अधुरो निर्माण कार्य पुरा गर्नको लागि, युवाको लागि हाम्रो मलाई त दुइटै अनुभव, ग्रामीण भेगदेखि लिएर सहरी भेगको, मेरो ग्रामीण भेगमा घर छ, ग्रामीण भेगको मेरो पुरै अनुभव छ, ग्रामीण भेगमा कसरी कहाँ कहाँ के के गर्दाखेरि ग्रामीण भेगको उत्थान हुन्छ, सहरी भेगमा पनि हाम्रो सहरी भेगको कसरी उत्थान हुन्छ, सहरी भेग भनेको हाम्रो यता व्यापारीहरू व्यापारी प्लान भएको स्थिति सबै हामीसँग मिसन र भिजन भएको। तर हामी नआएर पनि हाम्रो आउने उम्मेदवारलाई पनि यो सल्लाह दिएर यो स्थितिमा उहाँको त आफ्नै अनुभव छ, हामीभन्दा धेरै सिनियर नेता हुनुहुन्छ, तैपनि हाम्रो पनि उहाँसँग सरसल्लाह हुन्छ। र जनता जनार्दनलाई के भन्न चाहन्छु, मबाट अलिकति सबै सम्पूर्ण जनता जनार्दनलाई म साथीभाइहरू सबैले म भन्न चाहन्छु कि अब मैले स्वतन्त्र उम्मेदवार दिएको हो, तपाईँहरूको साथ समर्थन थियो, त्यसमा कुनै ऊ छैन। त्योबाट फिर्ता हुँदाखेरि मैले आफ्नो लिँदाखेरि मेरो पनि चित्त दुखेको छ, नदुखेको होइन, तपाईँहरूको पनि चित्त दुखेको छ, त्योसँग म क्षमा याचना पनि माग्दै हामी मिलेर भोलिको दिनको लागि, आजको दिन मात्र नहेरौँ, भोलिको दिन पनि हामी समन्वय गरेर भोलिको दिनलाई कसरी सबैको सफल हुन्छ, राम्रो हुन्छ, सबैको हकहितको लागि कसरी हुन्छ भनेर हामी मिलेर अगाडि बढौँ र हामीले रुख छापमा मतदान गरौँ। हाम्रो पर्सा जिल्लाकै चारै क्षेत्रमा, दुईमा किन, चारै क्षेत्रमा 1 2 3 मा हाम्रो नेपाली काङ्ग्रेसलाई भारी बहुमतले विजय गराउँ र पर्सा जिल्लालाई नेपाली काङ्ग्रेसको किला बनाउँ। अनि देशमा चाहिँ गगन सरकारलाई अब की बार गगन सरकारलाई जुन नारा छ त्यसलाई हामी सफल बनाउँ, त्यसलाई साकार बनाउँ भनेर म जनतालाई अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद र विशेष धन्यवाद अहिलेसम्म यो छलफल बहस हामीसँग सुनिरहनुभएका एनपिटिभीका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजेशवर साह तेलीसँगको यो छलफल बहस तपाईँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया, आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिनुहोला। यस्तै यस्तै निर्वाचन सम्बन्धी बहस र छलफल हामी निरन्तर प्रसारण गरि नै रहनेछौँ। आजको लागि म मनोज पटेल पनि बिदा चाहन्छु, ओझेलमा पर्न चाहन्छु। नमस्कार।